सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय श्री राधे, जय श्री कृष्ण। महानुभावहरू, आज हामी कुरा गर्नेछौँ हरिशयनी एकादशीको बारेमा। 2078 साल श्रावण महिनाको 5 गते, तदनुसार 2021 जुलाई महिनाको 20 तारिक मंगलबारको दिन परेको छ हरिशयनी एकादशी। एकादशी तिथिलाई भगवान विष्णुको उपासना गर्ने, भगवान विष्णुको पूजा गर्ने अनि भगवान विष्णुको आराधना गर्ने रूपमा मानिन्छ। र एकादशी अषाढ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीलाई हरिशयनी एकादशी, देवशयनी एकादशी अनि अषाढे एकादशी भनिन्छ। हुन त सबै एकादशीको आफ्ना आफ्नै छुट्टै विशेष महत्त्व रहेको पाइन्छ। यो एकादशीको पनि एउटा छुट्टै महत्त्व छ, किनकि आजको दिनबाट भगवान विष्णु श्रीहरि क्षीरसागरमा 4 महिनाको लागि सुत्न जानुहुन्छ। त्यसैले गर्दा यसलाई देवशयनी एकादशी भनिन्छ। र यो एकादशीको दिन बिहान सबेरै उठ्ने, स्नान शौच आदिबाट निवृत्त हुने अनि भगवानको पूजा कोठामा जाने, त्यहाँका भाँडा बर्तनहरू सबै सफा गर्ने, शुद्ध वस्त्र यानि कि कपडा ओछ्याउने, कपडा ओछ्याएर शालिग्राम भगवानलाई स्थापना गर्ने अनि घरमा हुनुभएको शालिग्राम भगवानको शुद्ध जलले स्नान गराउने, त्यसपछि तुलसीको पत्रमा राखिदिने अनि त्यति गरिसकेपछि भगवानलाई नैवेद्य, धूप, दीप, चन्दन, अबिर सबै चिजले पूजा गरिसकेपछि भगवानसँग प्रार्थना गर्ने, अरे हे प्रभु, अब आज हजुर 4 महिनाको लागि सुत्न जाँदै हुनुहुन्छ, हजुरको शयन अवस्थामा कतैबाट पनि विघ्न बाधा नपरोस् प्रभु, यही कामना गर्दछु भगवान भनेर भगवानको उपासना गर्ने। घर घरमा तुलसी रोप्ने दिन हो, किनकि तुलसी भनेको आयुर्वेदमा भनिएको छ धेरैवटा औषधिको उपचार हुने चिज भनेको तुलसी हो। जस्तै रुगाखोकी लाग्यो, तुलसीले हामीलाई काम गर्छ। घाँटी हाम्रो दुखिरहेको छ, तुलसीले काम गर्छ। त्यसमा भएन 24 घन्टामा 23 घन्टा बराबर अक्सिजन दिने वृक्ष भनेको पनि तुलसी नै हो। हेर्नुहोस् है, तुलसीले हाम्रो जीवनलाई यति उपयोगी बनाएको छ कि घर घरमा वरिपरि हामीले यदि तुलसी लगायौँ भने हाम्रो नकारात्मक ऊर्जाहरू, घरमा भएका जति पनि नकारात्मक ऊर्जाहरू छन् नि, ती सबै ऊर्जा हटेर जान्छन् अनि हामीले सकारात्मक ऊर्जा प्राप्त गर्छौँ। र एकादशीको दिन अन्न ग्रहण नगर्ने, हामीले भोजन नगर्ने। हुन त भनिन्छ नि, जुन भगवानको उपासना गरेको छ, उपवास बसेको छ, जसको उपासना गर्छौँ त्यसैको नजिकमा गएर बस्नु, यानि कि त्यसकै ठाउँमा होइन, त्यसलाई आफ्नो मनमा सजाउने, यो मनमा उनी भगवानलाई राख्ने। बाहिरी कुराको चिन्ता हुनु भएन, मनमा अनेक प्रकारको दुविधाहरू हुनु भएन, मनमा बाहिरी कुराहरू सोच्ने काम गर्नु भएन। केवल सोच्नुहोस् त भगवानको भक्ति, भगवानको कृपा कसरी प्राप्त हुन्छ, सतमार्गमा जाने बाटो कसरी हामीले लिन सक्छौँ, त्यो बाटो हामीले सोच्नु पर्दछ। अनि मात्रै हाम्रो जीवन सतमार्गमा लाग्छ। र यसरी भगवानको पूजा गरिसकेर तुलसीको दल रोपिसकेपछि अनि दीनदुखीहरू, अनाथहरू, वृद्धहरू अनि भोकाएका व्यक्तिहरू, प्यासाएका व्यक्तिहरू सबैको सेवा गर्ने भाव मनमा जागृत होस्। केही न केही सेवा हामीले गर्नु पर्यो आजको दिन। सक्छौँ कसैलाई भोजन दिने, जल दान गरिदिने, हैन, वस्त्रहरू दिने, यो अब बर्खाको समय चलिरहेको छ, चप्पलहरू दान गरिदिने, दीन दुखीहरू हुनुहुन्छ, अनाथहरू हुनुहुन्छ, उहाँलाई भोजन दिने आदि इत्यादि कर्महरू हामीले गरौँ। किनकि सत्कर्म जब हामी गर्दै जान्छौँ, सत्कर्म गर्दै गएपछि मात्रै यो मन पनि आनन्दित हुन्छ। तपाईँ एकचोटि हेर्नुहोस् त, तपाईँले कुनै पनि कर्म गर्नुभयो, तपाईँले कुनै पनि चिज मानिलिउँ कसैलाई केही चिज किनेर दिनुभयो, मनमा आनन्द आउँछ, मनमा खुसी हुन्छ। एउटा दिन दुखीले तपाईँले दिएको चिज उसले खुसीपूर्वक लगाएको छ, ऊ आनन्दित भएको छ भने तपाईँलाई त्यत्तिकै सुख मिल्छ। भनिन्छ नि, बाहिर राखेको पुस्तक त्यसले मात्रै चोर्छ अरे जसले पढ्दैन। जसले पढ्छ त्यसले चोर्दैन, जसले चोर्छ त्यसले पढ्दैन। भक्तिभाव सबैले गर्छन्, तर जसको मनमा कुनै पनि प्रकारको इच्छा छैन, कुनै पनि प्रकारको चाहना छैन, कुनै पनि प्रकारको मनमा आकांक्षाहरू लिएको छैन, केवल भक्ति मात्रै प्राप्त होस् भगवान भनेर उसले पूजा गरेको छ भने उसका सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन्। भगवानले सबै कामनाहरू पूर्ण गरिदिनुहुन्छ अनि जीवनलाई सत्मार्गमा लग्छ। ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी यानि कि निर्जला एकादशीको दिन तुलसीको दल राख्यौँ भने अब आज यसलाई उखेल्ने, तुलसीको दल राखेको स्थानमा गएर मन्त्र पढ्नुपर्छ। सकिन्छ भने मन्त्र भन्ने, प्रसीद मम देवेशी कृपया परया सदा अभीष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय। अनि प्रार्थना गरेपछि पूर्व फर्केर तुलसीको जरा र केही मात्रामा माटो सहित त्यहाँबाट उखाल्ने अनि उखालेर लिएर आउने र तुलसीको मठमा पनि पूर्व फर्केर नै त्यसलाई रोपिदिने। तुलसीको मठमा पनि अघि उखाल्दा पनि पूर्व फर्केर र अहिले रोप्दा पनि पूर्व फर्केर नै। अनि त्यति गरिसकेपछि, रोपण गरिसकेपछि जल चढाउनु, पर्याप्त मात्रामा जति जे सकिन्छ हामीले जल चढाउने, तर विशेष गरेर 8वटा नामको उच्चारण गर्नुपर्दछ। ब्रह्मवैवर्त पुराणले पनि भनेको छ 8वटा नाम हामीले जप गर्नु पर्यो। वृन्दाम वृन्दावनीं विश्व पूजितां विश्व पावनीं पुष्पसारं नन्दिनीं च तुलसीं कृष्ण जीवनम। वृन्दा वृन्दावनी, विश्व पूजिता, विश्व पावनी, पुष्पसारा, नन्दिनी, तुलसी र कृष्ण जीवनी, यी नामहरूको उच्चारण गर्दै अभिष्ट फल प्राप्ति गर्नका लागि हामीले पूर्व फर्केर नै तुलसी रोप्नु पर्दछ। आषाढको शुक्ल एकादशीमा शयन गरेर भाद्र महिनाको शुक्ल पक्षको एकादशीमा भगवान कोल्टे फेर्नुहुन्छ अनि एकैचोटि गएर कार्तिक महिनाको शुक्ल पक्षको एकादशीमा जाग्नुहुन्छ। हरिपरिवर्तिनी र हरिबोधनी एकादशी भनिन्छ। भगवान कोल्टे फेर्नु भएको दिनलाई हरिपरिवर्तिनी अनि भगवान जाग्नु भएको दिनलाई हरिबोधनी एकादशी। भविष्य पुराण वराह पुराणमा पनि भगवानको शयन परिवर्तन र जागरण हुने समयमा उत्सव मनाउनु पर्छ है भनेर भनेको छ। किनकि हामी हाम्रो घरमा बच्चा जन्मिँदाखेरि त बच्चा जन्मियो भनेर उत्सव मनाउँछौँ होइन। अब कोल्टे फेऱ्यो भनेमा यशोदाले पनि भगवान श्रीकृष्णलाई कोल्टे फेर्दा पनि कोल्टे उत्सव मनाउनु भएको थियो। ठुलो हुँदै जान्छ बच्चा, हामी घरमा पनि अन्नप्राशन गराउँछौँ आदि इत्यादि कर्म हामीले आफ्नो लागि त गर्छौँ भने हामीले भगवानको लागि पनि यी कर्महरू गर्नुपर्छ। जब भगवानको लागि यी कर्म गर्छौँ नि तब मात्रै जीवन धन्य बन्छन्। आफ्नो लागि मात्रै गरेका कर्मले जीवन कहिले पनि सफल बन्दैन। त्यही भएर अरूको लागि केही सत्कर्म गरेर हेरिदिनुहोस् त कुनै दिन, मन आनन्द हुन्छ, मन खुसी हुन्छ, मन प्रसन्न हुन्छ। त्यसपछि गएर आषाढ महिनाको शुक्ल पक्षको एकादशीका दिन उपवास गरेर विधिपूर्वक 4 महिना यानि कि चतुर्मास व्रत प्रारम्भ गर्नुपर्छ। व्रत लिने व्यक्तिले, जसले चतुर्मासको व्रत लिन चाहनु भएको छ उहाँहरूले आजको दिनबाट नै व्रतलाई सुरु गर्नुपर्छ चतुर्मासको लागि। व्रतीले विशेष रूपमा शरीर शुद्धिको साथै आहार विहारमा पनि धेरै ध्यान दिनुपर्छ। अब हामीले खानेकुरा कस्तो खाँदैछौँ, हिँड्ने डुल्ने ठाउँ कता कता छ, कस्तो तरिकाले हिँड्दैछौँ, हाम्रा सङ्गतहरू कस्ता छन्, हामीले साथी बनाउँदै आएका साथी सङ्गतहरू कस्ता छन्, हामीले सधैँ भोजन गर्ने त्यो भोजनहरू कस्तो छ, यी कुरालाई पनि व्रतीले धेरै ध्यान दिनुपर्छ। अनि यस व्रतमा निराहार उपवासलाई उत्तम मानेको, सकिन्छ भने केही नखाइकन, भोजनहरू ग्रहण नगरिकन। यदि तपाईँको शरीर स्वस्थ छ, शरीरमा कुनै पनि प्रकारको कमजोरी छैन, तपाईँ निराहार व्रत बस्दाखेरि एक दिन तपाईँलाई केही हुँदैन भने तपाईँले भोको पेट बस्न सक्नुहुन्छ। तर यदि सक्नुहुन्न, शरीर कमजोरी छ, तपाईँलाई व्रत बस्ने इच्छा पनि भयो तर अब नसक्ने अवस्था पनि आयो, शरीरले पनि काम दिँदैन भने तपाईँले केही फल दुध लिन सक्नुहुन्छ, जसले गर्दा तपाईँको व्रत भङ्ग हुने छैन। हेर्नुहोस् है, भर्सक अन्न चाहिँ नखाने, एकादशीको दिन अन्नमा गएर पाप बसेको हुन्छ, त्यसैले गर्दा एकादशीको दिन अन्न ग्रहण नगर्ने। हामीले व्रत बस्दा मुख्य रूपले शरीरको अवस्था विचार गर्नु, मैले अघि भनिगएँ। बेलुकाको समयमा हविष्यान्न लगायत सात्विक भोजनलाई ग्रहण गर्नु सकिँदैन भने, सकिन्छ भने निराहार व्रत बस्नु।
अब कामना के छ तपाईको? कुन कामनाको लागि व्रत बस्दै हुनुहुन्छ? निष्काम भावनाले हो कि या भगवान मेरो फलानो चिज पूर्ण होस् भनेर हो कि, त्यो कामना आफ्नो कामना अनुसार भगवानको अगाडि प्रकट गर्ने। अनि भगवान श्री हरिको शयनदेखि जागरणसम्मका 4 महिनालाई चतुर्मास भनिन्छ। चतुर्मासभरि भगवानको निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन्। जानेर गरेका, अनजानमा गरेका यी जति पनि पाप कर्महरू छन् ती सबै नष्ट भएर जान्छन्। सम्पूर्ण एकादशीहरूमा भगवान विष्णुको पूजा त गरिन्छ नि दर्शक महानुभावहरू, तर यस दिनबाट भगवान शयन अवस्थामा जाने हुँदा विशेष रूपले पूजा गर्ने चलन छ। अनि भगवान सुत्न जाने अवस्थामा प्रार्थना गर्ने अरे भगवान, प्रभु सुप्ते त्वयि जगन्नाथे जगत सुप्तम भवेदिदम विबुद्धे च प्रबुद्धे त प्रसन्नो मे भवाच्युत। हे प्रभु, हे जगन्नाथ, हजुरको शयन अवस्था हुँदा सारा संसार सुतेको हुन्छ र जुन दिन हजुर जाग्नुहुन्छ त्यो दिन यो विश्व ब्रह्माण्ड जागेको हुन्छ भनेर भगवानलाई प्रार्थना गर्दै प्रभु अब हजुरको शयन अवस्था भएको छ, म माथि प्रसन्न हुनुहोस् भनेर भगवानलाई प्रणाम गर्ने। अनि त्यति गरिसकेपछि यो महिना, यो वर्ष, यो दिन, यी पर्वहरू सबै प्रभु हजुरकै कृपाले, हजुरकै आशीर्वादले चल्ने गर्छन् भनेर हामीले भगवानलाई पूजा गर्नुपर्दछ। र भगवान विष्णुले आफू शयन अवस्थामा हुँदाखेरि आफ्नो सम्पूर्ण कार्यभारहरू भगवान भोले बाबालाई सुम्पिएर जानुहुन्छ। हेर्नुहोस् है, ऋषि पञ्चमी, हरितालिका तीज, गणेश चतुर्थी, श्रावण यो महिना भयो, त्यसपछि शारदीय नवरात्र, यी सबै पर्वहरू पर्ने गर्छन्। किनकि उत्सवहरू हुन्, भगवानलाई खुसी बनाउनको लागि, भगवानलाई आनन्दित बनाउनको लागि यी उत्सवहरू मनाउने गर्नुपर्दछ। र आजको विशेष अलिकति महात्म्य म छोटो संक्षिप्तमा बताउँछु। भगवान श्री कृष्णसँग युधिष्ठिरले प्रश्न गर्छन्, प्रभु आषाढ महिनाको शुक्ल पक्षको एकादशीको महत्व के छ भन्दाखेरि भगवान श्री कृष्ण भन्नुहुन्छ, युधिष्ठिर सुन, मान्धाता नाम गरेका राजा आफ्नो राज्यभार सम्हालेर बसेका थिए र त्यसमा यस्तो दिन आयो कि धेरै समय भयो पानी परेन, केही गर्दा पनि पानी परेन। पानी नपरेपछि राजाले विचार गरे, मैले पक्कै कतै न कतै गल्ती गरेको छु। यदि राजाले गल्ती गर्यो भने सम्पूर्ण प्रजाहरूले पनि भोग्नु पर्यो। अब यसको लागि के गर्ने भनेर मनमा सोच्दै थिए। अङ्गिरा नाम गरेका ऋषि आउनुभयो। अङ्गिरा नाम गरेका ऋषिलाई उनले सोधे, गुरुदेव के गल्ती भयो होला जसले गर्दाखेरि पानी परेको छैन भन्दा ऋषिले भन्नुभयो, राजन तिमीले हरिशयनी एकादशीको दिन व्रत उपवास बस अनि भगवानलाई प्रार्थना गर, प्रभु यदि मबाट कुनै गल्ती भएको छ भने मलाई माफ गरिदिनुहोस् भनेर भगवानसँग प्रार्थना गर, भगवान पक्कै खुसी हुनुहुन्छ भनेर आज बताउनुभयो। अनि राजाले त्यसै गरी एकादशीको व्रत विधि विधानले गरे। एकादशीको व्रत गरेपछि त्यो राज्यमा पानी वर्षेको थियो र सम्पूर्ण मनोकामनाहरू, प्रजाहरूका मन इच्छाहरू सबै पूर्ण हुँदै गएका थिए। त्यसैले दर्शक महानुभावहरू, यो जीवनमा पनि कुनै पनि कामना, कुनै पनि इच्छा यदि छ भने भगवानको अगाडि गएर सुनाउनु पर्दछ र भगवानको अगाडि सुनाएको इच्छा, चाहना र कामनाहरू सबै भगवानले पूरा गरिदिनुहुन्छ। एकादशीको दिन सबैको जीवन मंगलमय बितोस्, भगवान श्रीहरिको कृपा सबैमा बनिरहोस्, यही कामना गर्दै आजको बसाइबाट बिदा हुन्छु। हस् त, जय श्री राधे, जय श्री कृष्ण।